73 सालमा मात्र नगरपालिका घोषणा भएको हो। त्योभन्दा अगाडि गाविस थियो। गाविस हुँदाखेरि त्यस्तो खासै मापदण्डहरू लागू थिएन।
थिएन।
नक्सा पास गरेर घरहरू निर्माण गर्नु पर्दैन थियो। आफ्नो जग्गामा वा लिगले भ्याएको ठाउँमा सबैले घरहरू खोलाको छेउमा बनाउनु भयो। त्यसले गर्दा अलिक गाह्रो भयो हो। भर्खर हामीले दुईवटा बजेटहरू परिचालन गरेका थियौँ। तेस्रो वर्षमा थुप्रो कामहरू सम्पन्न हुन्थे। अब यस्तो ठाउँमा हामीले चाहिँ एउटा 8 मिटर चौडाको सडक अनि ड्रेन, त्यसपछि तपाईँको 5-5 मिटरमा प्लान्टेसन, 50-50 मिटरमा चाहिँ लाइट सिस्टम गरेर यो मुख्य सडकलाई व्यवस्थित पारेर एउटा नमुना वडाको रूपमा चाहिँ विकसित गर्ने ध्येय थियो हाम्रो यो पालि।
हजुर हजुर,
त्यो भइसकेपछि एकचोटि पुरानो आजभन्दा 3 वर्ष अगाडिको र 3 वर्ष पछाडिको चाहिँ नम्बर कस्तो छ भनेर हामीले देखाउन खोजेका थियौँ।
फरक।
अब त्यो हुन सकेन। हामी फेरि 51 सालको अवस्थामा पुगेका छौँ।
यति बेला हामी वडा कार्यालयमा छौँ र हाम्रो यहाँ राहत हस्तान्तरण कार्यक्रम सकिसकेको अवस्था छ र हामीसँग हुनुहुन्छ वडा अध्यक्ष जयराम केसी, यता हुनुहुन्छ डिराम खनाल र एकजना हाम्रो सर रामेश्वर केसी, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ। र विशेष गरी आज हामी यही राहतको विषयमा कुराकानी गर्नेछौँ। योभन्दा अगाडि थोरै हामीले बाइट पनि ल्याइसकेको अवस्था छ र फेरि पनि हामी अलिक अधिक जानकारी चाहिँ पूर्ण विवरण के छ तिनैजनालाई मैले हार्दिक स्वागत गरेँ।
धन्यवाद।
जस्तै वडा अध्यक्षज्यू, यहाँको के के चाहिँ भएको छ ठ्याक्कै ल एक्ज्याक्टली डिटेली बताइदिनुहोस् न यहाँ।
यहाँ हाम्रो 5 जनाको मृत्यु भएको छ, 14 जना घाइते हुनुभएको छ, करिब 300 घर जति क्षति भएको छ, करिब 300 घर परिवार विस्थापित भएका छन्, 200 जति चौपायाहरू चाहिँ नि मरेका छन्, बगाएको छ, 25वटा जति सवारी साधनहरू विशेष गरी यो टिप्पर र साना गाडीहरू बगाएका छन्, करिब सयौँको सङ्ख्यामा मोटरसाइकलहरू बगाएका छन्।
हजुर
एकदम विकराल अवस्था छ।
हजुर, जस्तै अहिले हामीले यहाँनिर आएर भौतिक रूपमा हेर्दाखेरि गाउँ चाहिँ खोलामा पसेको होइन, खोला चाहिँ के अरे खोलामा चाहिँ गाउँ पसेको जस्तो पनि देखियो भन्दा यो अलिकति नराम्रो सुनिएला, तर यो अहिले जुन काठमाडौँमा खोलाको मापदण्ड बढाइरहेको छ नि, यहाँ पनि तपाईँहरूको पनि त्यस्तै चाहिँ देखियो कि खोलाको मापदण्डै विपरीत बनिरहेको संरचनाहरू देखियो। के छ तपाईँहरूको यो प्रावधान, यहाँ वडाले के गर्दैछ त?
अब यो 73 सालमा मात्र नगरपालिका घोषणा भएको हो। त्योभन्दा अगाडि गाविस थियो। गाविस हुँदाखेरि त्यस्तो खासै मापदण्डहरू लागू थिएन।
थिएन।
नक्सा पास गरेर घरहरू निर्माण गर्नु पर्दैन थियो। आफ्नो जग्गामा वा लिगले भ्याएको ठाउँमा सबैले घरहरू खोलाको छेउमा बनाउनु भयो। त्यसले गर्दा अलिक गाह्रो भयो हो।
मैले सुने चाहिँ एउटा जस्तो 2033 सालमा जुन नापी नक्सा थियो नि, त्यो नापी नक्सालाई नि त्यो जुन छोड्नुपर्ने मापदण्ड थियो नि त, त्यसमा मिचेर पनि घर बनाइएको रहेछ कि। यहाँ चाहिँ अहिले स्थानीयले पनि त्यही भनिराख्नु भएको छ, हामीले पनि हेलचेक्राइ गऱ्यौँ होइन, त्यो भएर पनि अहिले विपत्ति चाहिँ हामीले सामना गर्नु पऱ्यो भन्ने कुरो भयो कि।
हजुर, जस्तै दिल्ली सर, अब यहाँ तपाईँले ल्याएको राहत सामग्री हस्तान्तरण गरिसक्नु भयो नि त, वडा अध्यक्षज्यू पाउनुभयो?
हजुर
हजुर, पाइसकेँ
कति पाउनुभयो ठ्याक्कै?
मैले 97 बोरा चामल लगायत अन्य खाद्यान्न सामग्रीहरू उहाँहरूले मलाई वितरण गर्नुभयो।
हजुर
विशेष गरी रामेश्वर केसी दाई, जसको यही जन्मभूमि हो, उहाँले चाहिँ समन्वय गरेर उहाँहरू मार्फत मैले बुझेँ।
हजुर, दिलराम खनाल सर मार्फत आउनुभयो।
हजुर,
जस्तै अब यहाँनिर के अरे एकद्वार प्रणाली भन्ने गरिन्छ जहाँ पनि, तर एकद्वार प्रणालीमा चाहिँ जसको पावर छ, पहुँच छ, बलियो बोल्न सक्नेले चाहिँ पाउँछ, नबोल्न सक्ने निर्दो लुलो लङ्गडोले चाहिँ पाउँदैन अरे क्या। यहाँ पनि त्यस्तै भइरहेको भन्ने कुरा हामीले स्थानीयबाट जानकारी पायौँ। यहाँ तपाईँको वडा कार्यालय वरिपरि चाहिँ पाएका छन्, जुन क्षति भएको छ यहाँ माथि त्यहाँकोले पाएको छैन, आउनै त सक्दैन। यहाँ पनि हारालुस गर्छ, एउटैले खोसाएर 5 बार 10 बार लगिदिन्छ। हुन त वडा अध्यक्षको के दोष, अब खोसारै लगिदिन्छ त के गर्नु भन्ने कुरा आएको यो हो।
त्यस्तो त होइन, त्यस्तो होइन। हिजो हामीले नाम टिपेरै 100 जनालाई वितरण गरेका छौँ। अब आज हामीले विशेष गरी माथि त्यो खारखोला पचारे माथि माथिको बेल्टको जनताहरूलाई बोलाएर अहिले लिस्टिङ गरेरै हामीले वितरण गरेका छौँ।
हजुर,
त्यस्तो छैन,
भनेपछि यो वास्तविक पीडितले नै पाउँछ।
वास्तविक पीडितले नै पाउँछ।
कतिजना छ पीडित पाउनुपर्ने खालको पीडित चाहिँ?
ठ्याक्कै पाउनुपर्ने पीडित करिब करिब 500 जति हुनुहुन्छ।
500 जति। ओके दिल्ली सर, अब तपाईँले यहाँ समन्वय गरेर यता रामेश्वर सरसँग समन्वय गरेर तपाईँहरूले यहाँ ल्याउनु भयो होइन, वास्तविक दाता को हो होइन, कहाँबाट यो प्राप्त गर्नुभयो, तपाईँहरू हस्तान्तरण गर्नुभयो, ठ्याक्कै अलिकति भनिदिनुहोस् न सर।
होइन, वास्तविक दाताले के भन्नुभएको छ भने मेरो नाम नलिनु नलिनु नि भन्नुभएको छ कि।
ए ठिक छ, हजुर।
उहाँ चाहिँ कस्तो भनेदेखि हङकङ बस्नुहुन्छ, यो यसरी जाउँ न, उहाँ माडवारी समुदायको हुनुहुन्छ, कोही चाहिँ अब उहाँ हङकङ बस्नुहुन्छ, कोही अब काठमाडौँ पनि बस्दा हुन्।
ए हजुर हजुर,
नाम नभन्नु भने हुनाले म चाहिँ त्यो नाम भन्न चाहिँ बाध्य छैन।
हो हो,
तर एउटा कुरो के छ भन्दाखेरि जस्तो यसमा मैले थप गर्न चाहेँ, जस्तो सदाय राणा, उहाँप्रति पनि हामीले आभार प्रकट गर्नुपर्छ।
ठिक छ, हजुर
त्यस पछाडि चाहिँ तपाईँको चाहिँ हाम्रो चेतन भण्डारी बाजेको सेकुवा हुन्छ नि, अब त्यहाँ उहाँलाई पनि चाहिँ स्मरण गर्नुपर्छ। भद्रजी हुनुहुन्छ, उहाँ चाहिँ ब्याङ्कर हुनुहुन्छ होइन, उहाँ लगायतलाई चाहिँ मैले चाहिँ हार्दिक आभार प्रकट गर्नुपर्छ कि। अब तपाईँको चाहिँ के छ भन्दाखेरि नाम नभन्नु भनेपछि अब त्यो मलाई अनुमति छैन।
भन्नु ठिक छ।
अब भयो के हो भन्दाखेरि खास चाहिँ म कुनै समय तपाईँको चाहिँ नि ट्याक्स काउन्सिलरको रूपमा काम गर्दाखेरि मेरो चाहिँ काभ्रेकै साथी प्रभुराम पन्तजीसँग चाहिँ मैले चाहिँ सम्पर्क गरेँ, कहाँ के छ है गाउँतिरको अवस्था भन्दाखेरि यहाँ यस्तो यस्तो छ है, रोशीको चाहिँ नि त्यो मुहानै पर्छ। त्यो मैले चाहिँ नि भिडियो फुटेजहरू पनि हेरेको थिएँ होइन, सामाजिक सञ्जालमा पनि यहाँको चाहिँ अलिकति कहाली लाग्दो अवस्था देखेँ र अरू अरू ठाउँमा पनि देखेर चाहिँ विशेष गरी चाहिँ मलाई त्यो देखिसके पछाडि यही ठाउँमा चाहिँ जानुपर्छ, फोकस चाहिँ मैले यो ठाउँलाई गरेँ हो कि। त्यो भइसके पछाडि पन्तजीलाई के गर्ने भन्दाखेरि पछि चाहिँ
अब थुप्रै छ, थुप्रै छ। यो तपाईँको क्षति भएको अन्य ठाउँ पनि पीडित धेरै हुनुहुन्छ। यही ठाउँ रोज्नुपर्ने कारण चाहिँ के थियो सर तपाईँलाई?
होइन मैले भने नि तपाईँलाई जुन चाहिँ नि अलिकति अवस्था नाजुक मैले देखेँ, अरू ठाउँमा पनि अवस्था नाजुकै छ, फेरि मैले त्यो भनेको थिएँ मुलुकभरि नै चाहिँ यो चाहिँ एकदम अवस्था त्यो छ होइन, भयावह स्थिति छ।
नाजुक छ, दर्दनाक छ, हो,
तर खै किन हो मलाई अब यो ठाउँमा मलाई चाहिँ फेरि कस्तो छ भने म पहिलोपल्ट आइरहेको थिएँ, सायद चाहिँ त्यही भएको हुनुपर्छ होइन।
जुर्नुपर्छ अरे क्या होइन?
अब दातालाई पनि मैले चाहिँ के भने भनेदेखि त्यो भिडियोहरू यहाँको चाहिँ मैले सेयर गरिदिएको थिएँ, अरू अरू ठाउँको पनि गर्ने के गर्नु त भन्दाखेरि ल ठिक छ त्यही ठाउँको लागि चाहिँ गरौँ न त भन्ने चाहिँ कुराकानी भइसके पछाडि तपाईँको चाहिँ यस्तो छ, जस्तो चामल मात्रै भएर त भएन नि त, तरकारी चाहियो होइन, अब तरकारी फेरि त्यतिकै पाक्दैन, तेल चाहियो, नुन चाहियो होइन, मसला चाहियो, त्यो सबैको चाहिँ तपाईँको चाहिँ बन्दोबस्ती चाहिँ राम्रैसँगले गरेको छ कि होइन।
हो,
भनिसके पछाडि अब होइन त्यो व्यवस्थापन राम्रै गरिएको छ।
बेसिक निड्स भन्छ नि होइन, मान्छेलाई चाहिने। हजुर,
र अर्को कुरो के छ भन्दाखेरि जस्तो तपाईँले अब मुलुकका अन्य अन्य भागमा भन्नुभयो नि त, अब कति सक्ने, जस्तो चाहिँ मैले जुन दाताको नाम नभन्नु भने उनीहरूले भनेन, अब यसमा मेरो पनि त केही न केही त छ होला पक्कै पनि होइन।
हो हो हो
अनि त्यसै गरी चाहिँ अब रामेश्वरजीको पनि उत्तिकै चाहिँ योगदान होला, प्रभुरामजीको उत्तिकै छ, सबैको चाहिँ यो सहकार्यले गर्दाखेरि नै म यो ठाउँसम्म आइपुगेँ।
हो हो, पक्कै पक्कै तपाईँले एउटा पुल बन्नुभयो।
र अरू
पुल नभइकन होइन, जैनको जतिसुकै बलियो यात्री भए पनि होइन, यात्रु पुल बिना खोला तर्न सक्दैन, जाँगर तर्न सक्दैन। तपाईँहरू एउटा पुल हो, मितेरी पुल हो होइन, पुलले जहिले पनि समन्वय गर्छ। तपाईँहरू त्यही कारणले धन्यवादको पात्र हुनुहुन्छ।
यस्तो छ इन्द्रजी, मैले तपाईँलाई चाहिँ एउटा के अनुरोध गर्न चाहेँ भने जस्तो यो छ नि त अवस्था, मैले चाहिँ एक दुईजना चाहिँ पत्रकार साथीहरूलाई जाउँ त यसो रिपोर्टिङ गरेर आउँ, कमसेकम राज्यको पनि आँखा पुगोस् भन्ने कुराकानी गर्दाखेरि मैले एकजना बहिनीलाई भनेको थिएँ कि कोही टोलीहरू कोही छन् भन्ने कुराकानी गर्नु नि भनेको नाम नबनाउँ यहाँ तपाईँहरूलाई अप्ठ्यारो लाग्ला होइन।
ठिक छ, ठिक छ।
एकजना चाहिँ तपाईँको पाठक सरकार चाहिँ भाइ हुन् तिनी, म राम्रोसँगले चिन्दछु तिनलाई, अनि ल हुन्छ नि त के फरक पर्छ भने मैले।
हजुर हजुर हजुर।
पछि खबर के आयो भने दिल्लीराम सरले चाहिँ कति पैसा दिनुहुन्छ त्यहाँ गए बापत आए बापत। अनि यस्तो बेलामा पनि
होइन दिदी सर, त्यो अब पत्रकारको पनि त चुलोमा आगो बल्नु पऱ्यो होला, समस्या गरेर मात्रै पनि अगाउँदैन होला पत्रकार पनि होइन।
होइन होइन यस्तो छ होइन त्यहाँ त कमसेकम होइन मैले होइन होइन त्यो आफ्नो ठाउँमा छ।
त्यो त्यतातिर नजाउँ होइन, होइन पत्रकार पनि पीडितै छ क्या, पीडितै हुन्छन्।
मैले के चाहिँ तपाईँको चाहिँ अपेक्षा गर्न खोजेको थिएँ भने ओहो दिल्लीराम सरले यसरी लिएर जाँदै हुनुहुँदो रहेछ, मेरो तर्फबाट पनि ल एक केजी चामलै भन्लान् कि भन्ने मलाई त्यो आश थियो।
होइन होइन, त्यो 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 आशा गर्नु राम्रो हो, तर उसको स्थिति थियो कि थिएन त्यो पनि हुन्छ।
होइन ऊ पनि तपाईँको चाहिँ होइन उनको होइन म चिन्छु
किनभने पत्रकारिता पनि समस्या होइन, एउटा व्यावसायिक
होइन, पत्रकारिता पनि तपाईँको समाजसेवा नै हो, समाजसेवाको एउटा अङ्ग हो सर।
हिसाबले सरकारी कार्यालयमा दर्ता गरेर अगाडि बढाइसके पछाडि होइन, यो कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेर सरकारलाई राजस्व कर तिरेर अगाडि बढाइसकेपछि पत्रकारले बाँच्नुपर्छ। त्यहाँतिर त्यसलाई अन्यथा नलिउँ सर, त्यसलाई अन्यथा नलिउँ। जे भए पनि तपाईँको गुनासो आयो त्यो ठिक छ। हजुर, अब यता हाम्रो रामेश्वर सर हुनुहुन्छ, तपाईँ त कलाकार पनि हुँदो रहेछ। यो ठाउँ छान्नुमा तपाईँको पनि केही भूमिका रहेछ होइन त?
सर्वप्रथम धन्यवाद। यो च्यानल हेरिरहनुभएका सम्पूर्णलाई मेरो हृदयदेखि धन्यवाद छ। मलाई यो अत्यन्त दुःख लागेको हो, जुन अहिलेको जुन स्थिति हेर्दाखेरि दर्दनाक स्थिति चाहिँ नेपालमा यहाँ बढी देखिन्छ। घरहरू यसरी पहिरोबाट मेरो आफन्त बित्नु भएको छ यहाँ, आफन्तका घरहरू गएका छन् धेरै। म जन्मेँ यहीँ, तर म काठमाडौँकै नागरिक
होइन, यहाँ दर्दनाक स्थिति भन्दा पनि तपाईँको यहाँ पनि दर्दनाक स्थिति भयावह स्थिति छ, अन्य ठाउँमा पनि छ, सबै ठाउँ उस्तै छ होइन।
भएको छ, सबै छ। यसलाई चाहिँ अहिले हामीले फर्स्ट प्रायोरिटी दिएर मैले यसरी कोअर्डिनेसन गर्दै क्रममा यसरी कुरा हुँदाखेरि प्रभुसँग कुरा भयो, आखिर दिल्लीजीसँग यसरी समन्वय भएर उहाँले कोअर्डिनेसन गरेर यहाँ यसो गरौँ भन्नुभयो।
हजुर, ठिक छ, ठिक छ।
अनि हामीले थप हाम्रो उहाँको मेरो पनि यसमा थप मद्दतसहित हामी आज यहाँ आइपुग्यौँ। यो चाहिँ एउटा कास्टिङ मात्रै हो।
काशी मात्रै फेरि थप आउँछ।
हामीले यहाँ कन्टिन्यू गर्छौँ। यो मेरो भाइ जयराम हुनुहुन्छ, उहाँ एकदम अत्यन्तै यो ठाउँको लागि के गर्छु भनेर एउटा आफ्नो योगदान लागि पर्नु भएको छ।
लागि पर्नु भएको छ।
साँच्चीकै राम्रो हुनुहुन्छ, सबैले मन पराउनुहुन्छ, प्रिय पात्र हुनुहुन्छ। उहाँलाई पनि एउटा किनभने हामीले आफ्ना मान्छेहरू यता त्यो उहाँलाई पनि एउटा एक किसिमको, किनभने सरकारमा त यहाँ सरकारको त अब अहिले के कुरा गर्ने, सरकारसँग के छ कसो छ उहाँहरूले नै गर्नुभयो।
उहाँ पनि एउटा स्थानीय सरकारै हो, वडाको त होइन
तर स्थानीय सरकार हुनाले अहिले यो चाहिँ अब कस्तो भने सबैतिर अब हामीले त यो एउटा सुरुवात गऱ्यौँ। जस्तै अब मैले यसमा अब म आफै पनि अस्पताल सञ्चालक पनि होइन, चलचित्र कलाकार पनि, म आफू पनि अब धेरै ठाउँमा चाहिँ इन भएको व्यक्ति एउटा होइन, अब समाजमा पनि भएको हुनाले मैले मेरो व्यक्तिगत पहल सहितको चाहिँ हामी अब यसमा तुरुन्तै हामी यसलाई फेरि यो हप्ताभित्र आउँदैछौँ यसलाई राहत लिएर।
हो हो हो
र त्यसो भन्दै म चाहिँ यो ठाउँमा चाहिँ जो पीडित छन् उसले पाउन्, पीडितहरू बाहेक त्यस्तो नहोस्, जसमा समस्या त सबैमा केही न केही छ, तर निष्पक्ष होस् भन्ने मेरो धारणा राख्दै विशेष त धन्यवाद हाम्रो दिल्लीजीलाई, जयरामजी, जो प्रभुजी आउनु भएको छ, सबै हाम्रा एउटा टिम छ, एउटा बजगाई दिप प्रसाद बजगाई, तपाईँहरूलाई पनि हामी सँगै एउटा उहाँदेखि एउटा छलफल काहीँ काहीँ बस्दै बस्दै आयौँ एउटा मिठो, तपाईँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हो हो धारणा र मनसाय पनि। हजुर हो हस् हस्, पक्कै पनि। म विशेष गरी आज फोकस चाहिँ वडा अध्यक्षज्यूलाई नै गरेँ यहाँनिर। अब तपाईँको वडामा मात्रै होइन, यो चाहिँ करिब करिब नेपालभरि नै होइन यो एउटा विपत्ति आइलाग्यो होइन, 2072 सालको भूकम्प पछाडि अहिलेको यो विपत्ति नै हो। र अब यो विपत्ति आइसके पछाडि तपाईँको वडामा के के गर्नुभयो होइन, तत्काल गर्नुपर्ने के के चाहिँ गर्नुभयो, कसरी उद्धार गर्नुभयो, कसरी खट्नुभयो, स्थानीय सरकार प्रमुख हैसियतले यहाँका स्थानीय जनताहरूलाई, तपाईँको वडाको वडावासीहरूलाई र पीडितहरूलाई के के चाहिँ गर्नुभयो ठ्याक्कै भन्नुहोस् सर।
अब हामीले तपाईँको पहिला मृतकहरूको चाहिँ नि लासको व्यवस्थापन गऱ्यौँ। त्यसपछि त्यो व्यवस्थापन गर्नका निम्ति आर्मीहरूलाई, सशस्त्र प्रहरी बललाई चाहिँ गुहार्यौँ। उहाँहरूले चाहिँ विभिन्न घरहरूमा गएर लासहरू, पुरिएका लासहरू निकालिदिनु भयो। पुरिएका व्यक्तिहरूलाई चाहिँ जीवित उद्धार गर्नुभयो। घाइतेहरूलाई चाहिँ उद्धार गरियो। घाइतेहरूलाई उद्धार गरिसकेपछि बाटोको अभावमा चाहिँ एउटा खोल्साबाट, एउटा टोलबाट अर्को टोलमा जान नसक्ने भएको हुनाले हेलिकप्टरको मद्दतले हामीले चाहिँ उनीहरूलाई धुलिखेल अस्पताल र केएमसी अस्पतालमा चाहिँ पुर्याउने काम गऱ्यौँ।
हजुर,
अनि त्यो लासहरूलाई चाहिँ व्यवस्थापन गर्ने काम गऱ्यौँ। अनि अवरुद्ध बाटोहरूलाई खुलाउने काम गऱ्यौँ।
खुलाउनु। तपाईँको ठ्याक्कै वडामा अब अहिले अति आवश्यक चिज चाहिँ के के हो त?
अब करिब करिब खाद्यान्नको बिस्तारै आजबाट अलि कम चाहिँ नि माग हुन्छ। अब हाम्रो विशेष गरी अब यो खानेपानीको लागि पाइपहरू, यो सुरक्षित मुहानहरूबाट चाहिँ
अहिले भनेपछि यहाँ तपाईँको खानेपानी र बिजुली छैन यहाँ कहाँसम्म चाहिँ छैन, के कुन कुन ठाउँमा छैन?
छैन, यो वडाभरि छैन, वडाभरि छैन, वडैभरि छैन।
यो वडैभरि तपाईँको वडा चाहिँ यो रोसी खोलै खोला किनारै किनार हो?
8 नम्बरमा मात्रै छ। किनारै किनारै यता डाँडाहरूमा पनि विभिन्न पहिरोहरू गएर छेदविच्छेद भएको छ।
हजुर।
डाँडाहरूमा पहिरोले घरहरू छेदविच्छेद भएको, खोलामा चाहिँ नि बगरले चाहिँ नि त्यो खोलाले चाहिँ नि दायाँ बायाँका घरहरू क्षतिग्रस्त छन्।
अब माथिल्लो निकायबाट सहयोगहरू आइरहेका छन्?
माथिल्लो निकायबाट अब सङ्घीय सरकारले पनि घोषणा गरेको छ, प्रदेश सरकारले पनि घोषणा गरेको छ, अब नगरको पनि बैठक बस्छ। मृतकहरूको लागि तत्काल 25,000 राहत उपलब्ध गराउने घोषणा गरेको छ मृतक परिवारलाई काजक्रिया खर्च बापत। अब अन्य अन्य राहतका प्याकेजहरू अब हामी फेरि बैठक बसेर अगाडि बढाउनेछौँ।
त्यो हुन्छ। म यहाँसँग धेरै लामो कुराकानी गरिनँ। अब अहिले स्थानीय सरकारहरूले चाहिँ एकदमै राम्रो काम गरिरहेको छ भन्ने चर्चाहरू चलिरहेका छन् होइन। चर्चाको बिचमा अहिले स्थानीय सरकार भन्नु नै धरानको मेरो हर्क साम्पाङ र काठमाडौँको बालेन शाह मात्रै हो कि भन्ने एक प्रकारको भ्रम पनि भइरहेको छ चर्चाको हिसाबले। अब तपाईँहरूमा स्थानीय सरकार प्रमुख, अब तपाईँहरूमा चाहिँ यहाँ के के चाहिँ गर्नुहुन्छ ठ्याक्कै यो बाढी पहिरो आउनुभन्दा अगाडि के के चाहिँ गर्दै हुनुहुन्थ्यो तपाईँको वडामा विकासको कामहरू, पूर्वाधार निर्माणको कामहरू?
म आइसकेपछि यो ठाउँमा ड्रेनहरू थिएन। करिब करिब हामीले 10 किलोमिटर जति ड्रेन, पक्की ड्रेनहरू निर्माण गऱ्यौँ। त्यस्तै गरी 3-4 किलोमिटर पिच गऱ्यौँ, ढलान गऱ्यौँ, वालहरू चिर्यौँ, बाटाहरूलाई चौडा बनाउने काम गऱ्यौँ, विद्यालयमा बसको व्यवस्थापन गऱ्यौँ, यहाँका सार्वजनिक स्वास्थ्य चौकीहरूको निर्माण गर्ने काम गऱ्यौँ। र यो पालि करिब करिब 10 किलोमिटर पिच गर्ने र प्रत्येक घर घरमा बाटो पुर्याइसकेका थियौँ र 10 किलोमिटर पिच गर्नका निमित्त आवश्यक बजेटहरू विनियोजन भइसकेका थियो र यो ठाउँलाई एउटा विकासको चरम उत्कर्षमा पुर्याउने हाम्रो ठुलो अभिलाषा थियो।
योजना अभिलाषा छ।
त्यसमा चाहिँ तुषारापात भयो।
म तपाईँलाई एउटा अन्तिमै प्रश्न सोधेँ, त्यसपछि दिल्ली सरले अन्तिम सोधेर म बिट मार्छु। अब अघि पनि प्रश्नका कोट्याएँ मैले, स्थानीय सरकार भन्ने बित्तिकै अथवा मेयर भन्ने बित्तिकै बालेन र हर्क मात्रै हो कि भन्ने जुन चर्चा चलाउँदाखेरि गोपी पनि होइन, यो चर्चा चलाउँदाखेरि तपाईँहरूलाई के अलिकति असन्तुष्टि, के उनीहरू मात्रै चर्चा, हामीलाई चाहिँ किन चर्चा नगरेको, अथवा हामीले पनि त काम गरिराखेका छौँ, हामीले किन चर्चा भएन भन्ने लाग्छ लाग्दैन?
पश्चिममा गोपी
केही छ तपाईँको बालेन शाह, हर्क साम्पाङ, गोपी हमालप्रति तपाईँहरूको सुझाव सल्लाह, रोष अथवा केही छ त्यस्तो सर?
त्यस्तो केही छैन। उहाँहरूले आफ्नो हिसाबले आफ्नो शैली हुन्छ काम गर्ने, उहाँहरूको आफ्नै शैली छ। उहाँहरू एउटा सुगम स्थानमा बस्नु भएको छ, त्यहाँ मिडियाहरू छन्, मिडियाहरूले पनि बढी चाहिँ प्रचारबाजी गरेका छन्, त्यसले पनि उहाँहरू चाहिँ अलिक बढी हाइलाइटमा आउनुभएको हो। अब हामी खासै मिडियामा
तपाईँहरू पनि अब राजधानीबाट नजिकै हुनुहुन्छ, तपाईँहरूले पनि राम्रो काम गरिदिएको भने पक्कै मिडिया खोज्दै आउँथ्यो होला, कतै तपाईँहरू पनि काम गर्न चुक्नु भयो कि कतै?
त्यस्तो होइन, हामीले प्रचार प्रसार गरेनौँ कुनै पनि।
होइन, प्रचार प्रसार गर्ने भन्दा पनि प्रचार प्रसार आफै हुने नि वडा अध्यक्षज्यू।
तपाईँको
त्यो त राम्रो कामलाई अथवा त्यो के अरे अकबरी सुनलाई कसी लाउनु पर्दैन भन्छ नि, तपाईँको राम्रो काम गर्यो भने मिडिया आफै खोज्दै आउने होइन र?
हामी यस्तो थियो त्यो हो। भर्खर हामीले दुईवटा बजेटहरू परिचालन गरेका थियौँ।
ए हजुर
तेस्रो वर्षमा थुप्रो कामहरू सम्पन्न हुन्थे। अब यस्तो ठाउँमा हामीले चाहिँ एउटा 8 मिटर चौडाको सडक अनि ड्रेन, त्यसपछि तपाईँको 5-5 मिटरमा प्लान्टेसन, 50-50 मिटरमा चाहिँ लाइट सिस्टम गरेर यो मुख्य सडकलाई व्यवस्थित पारेर एउटा नमुना वडाको रूपमा चाहिँ विकसित गर्ने ध्येय थियो हाम्रो यो पालि।
हजुर हजुर,
त्यो भइसकेपछि एकचोटि पुरानो आजभन्दा 3 वर्ष अगाडिको र 3 वर्ष पछाडिको चाहिँ वार्ड नम्बर कस्तो छ भनेर हामीले देखाउन खोजेका थियौँ।
फरक
अब त्यो हुन सकेन। हामी फेरि 51 सालको अवस्थामा पुगेका छौँ।
पक्कै पक्कै पनि यहाँले राम्रो काम गर्दै हुनुहुन्छ, हाम्रो यसमा सराहनीय नै छ र अझ राम्रो काम गर्दै जानुहोस्। र तर एउटा कुरो के, जस्तै धरानका मेरो हर्क साम्पाङले भनेको थिएँ, सरकारको बजेट ताकेर मात्रै चाहिँ नहुने रहेछ होइन, त्यो बजेट त अब खै कहिले आउँछ कहिले पुग्छ, त्यो पनि ठेक्कापट्टा लगा प्रोसेसमा जा, त्यो त जुग बित्ने रहेछ। अब स्थानीय स्तर जनस्तरबाटै आफै म बनाउँछु यो देश भनेर चाहिँ आफै लागि पर्नु पर्ने रहेछ, जसको चाहिँ श्रमदान गरेर देश बनाउनु पर्ने रहेछ भन्ने तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
त्यसमा सहमत छु। अब हामीले पनि अहिले कसैको मुख नताइकन अवरुद्ध बाटोहरू खुलाउने काम गरेका छौँ। त्यस्तै गरी विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ गएर राहतका वितरणका कार्यक्रमहरू गरिरहेका छौँ। हामी आफै निरन्तर सक्रिय रूपमा अगाडि बढिरहेका छौँ। सबै राज्यको मुख मात्र हामीले ताकेका छैनौँ।
गरिरहनु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो दिल्ली सर हुनुहुन्छ। दिल्ली सर, अब पक्कै पनि आज यहाँ हस्तान्तरण गरिसक्यौँ, अब पक्कै पनि यो दातालाई धन्यवाद दिनुहुन्छ होला होइन, अनि यहाँको जुन पीडित जो हुनुहुन्छ उहाँ सहानुभूति दिनुहुन्छ होला, केही छ सर तपाईँको आफ्नो?
होइन। अब यो दातालाई त मैले तपाईँको चाहिँ अस्तिको दिन नै सामान चाहिँ आइसकेको हो।
हो हो हो,
मैले उहाँलाई अस्तिकै दिन चाहिँ तपाईँको चाहिँ धन्यवाद दिइसकेँ। उहाँलाई किन भयो त्यो जरुरी छैन कि धन्यवाद पनि भन्नु पर्दैन उहाँलाई, त्यो केही गर्नै पर्दैन।
ए जे होस् उहाँले पुण्यको काम गर्नुभयो।
तर एउटा कुरो के हो भने मलाई अलिकति अहिले अफसोस लागिरहेछ, जुन चाहिँ तपाईँको चाहिँ सामानको लिस्ट मैले उहाँलाई पठाएको थिएँ नि त, यो चाहियो भनेर, त्यसमा केही कुराहरू छुट्याएको छन्। पछि चाहिँ प्रभुरामजीले पनि त्यो बुझ्नु भएछ। हतारमा अब यति रीति पनि भन्ने कुरा भयो कि, तर सामान चाहिँ लगभग लगभग उहाँको चाहिँ योजना अनुसार कमसेकम चाहिँ एउटा परिवारले 6 महिनासम्म चाहिँ ढुक्कले खान पुगोस् भन्ने चाहिँ त्यो किसिमको चाहिँ योजना रहेछ।
ए भन्ने थियो उहाँको मनसाय चाहिँ। हजुर, अब तपाईँले यहाँ मात्रै गर्ने कि अन्य ठाउँ पनि गर्ने योजना के छ?
होइन, अब गर्न त मन लाग्छ होइन, अब गर्नुपर्छ, त्यतिकै हात बाँधेर बस्ने त कुरो हुँदैन नि त।
गरिन्छ।
किनभने यो हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। कोही चाहिँ काभ्रेका हुन्, काभ्रेली हुन्, चाहे झापाली हुन्, चाहे स्याङ्जाली हुन्, पाल्पाली हुन्, गुल्मेली हुन्, त्यसो सरकारको विषय रहेन कि।
हो, पक्कै पक्कै
समग्र हाम्रो देश नेपाल हो, हामी नेपाली हौँ। एउटा नेपालीलाई चाहिँ साह्रो गाह्रो पर्दा अर्को नेपालीले चाहिँ तपाईँको के छ भने हातेमालो गर्नुपर्छ।
हातेमालो गर्नुपर्छ।
तपाईँको त उसले याद गर्नुभएको थियो एकपल्ट त्यो 72को भुइँचालो जाँदा उपेन्द्र महतोका ज्वाइँ हेर्नुहोस् है, पहाडमा चाहिँ तपाईँको चाहिँ त्यो जुन पहिरो गएको थियो नि त, तपाईँको चाहिँ नि पहिरो जाँदाखेरि त्यो समयमा चाहिँ त्यो भूकम्पको समयमा पहाडमा चाहिँ उहाँले राहत सामग्री लिएर आउनु भएछ कि। हामीलाई त चाहिँ मधेसीहरूलाई हेपेको छ आदि इत्यादि भनेर चाहिँ नि भनिन्थ्यो, तर वास्तवमा तराईमा भन्दा त पहाडका मानिसको चाहिँ कन्त बिजोग रहेछ भने त्यो किसिमको चाहिँ जस्तो पहाडमा चाहिँ तपाईँको पहिरो जाँदा तराईका चाहिँ जनताहरूले पनि राहत उठाएर पहाडमा पठाएका प्रशस्त उदाहरणहरू छन्। अनि तराईमा चाहिँ बाढीले अथवा आगलागी हुँदाखेरि चाहिँ पीडामा जुन परेका हुन्छन् नि, हो त्यो पहाड र हिमालबाट पनि तपाईँको राहत सङ्कलन गरेर पठाउने हाम्रो त्यो किसिमको एउटा चाहिँ भौगोलिक चाहिँ हाम्रो सद्भाव छ कि। यो सद्भाव चाहिँ हामीले चाहिँ नि कालान्तरसम्म टिकाइरहन सक्यौँ भने मात्रै चाहिँ हाम्रो चाहिँ नेपालीको अस्तित्व रहन्छ भन्ने चाहिँ मेरो
हस् हस्, यहाँ धेरै धेरै धन्यवाद। र फेरि पनि पुनः पुनः वडा अध्यक्षज्यू, अघि पनि भने मैले फेरि पनि दोहोऱ्याएँ, वास्तविक पीडितले राहत पाओस्, यो त केही पनि हुँदैन, हात्तीको मुखमा जिरा हो जुन आज 97 बोरा आएको छ होइन, यहाँ त धेरै पीडितहरू हुनुहुन्छ, यसले अपुग नै छ, अझै पनि चाहिन्छ, आवश्यकै छ। तर फेरि पनि हामी दोहोऱ्याउन चाहन्छौँ, वास्तविक पीडितले पाओस्, बलियो बाङ्गो बोल्न सक्ने चिप्लो घस्न सक्ने आफन्त, नाता, इष्टमित्र, साथीभाइले नपाओस्, वास्तविक पीडितले पाओस्, यो हाम्रो यहाँहरूलाई अनुरोध पनि छ। Thank you.
हस्, धन्यवाद। हस्।